आज म काठमाडौँ हाम्रो यहाँ बुद्धिराम सरको फ्याक्ट्रीमा आइरहेको छु र यसो अब उहाँको फ्याक्ट्रीमा यसो हल्का चाहिँ डुल्दै पनि छु। सर यता बसेर यसो मोबाइलहरू चलाउँदै हुनुहुन्छ। अब म हजुरहरूलाई चाहिँ थोरै यो फ्याक्ट्रीमा के के बन्दो रहेछ, के के छ भन्ने कुराहरू सर सर्फेसमा देखाउँछु अनि यसको ठेगानाहरू सबै पनि म अन्तिममा भन्छु। यस्तो तरिकाले यहाँ फिनिसिङ भएर यी कुर्सीहरू यतातिर बसेको छ, यतातिर आइरहेको छ भने यता भाइले विभिन्न कुराहरू प्याक गर्दै हुनुहुन्छ। अब म यता भिडियो कट नगरिकन यतातिर जान्छु। यता चिया खाजा खाने ठाउँ यता व्यवस्थित छ। यताबाट राउन्डिङ लगाएर म यता आउँछु। काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ नि अब यहाँ सबै कुराहरू काठ सम्बन्धीका के के चाहिन्छन्, काठबाट बन्ने सबै कुराहरू हुन्छ। यस्तो यस्तो मेसिनहरू चाहिँ तपाईँहरूको यो यतै सिलाउने, यस्तो अब यो सिटहरू बनाउने यो कुराहरू भयो। अब यसमा अब यो टेबलमा चाहिँ काम गर्ने टेबल भयो, यो विभिन्न कुराहरू बनाउने टेबल भयो। एकचोटि सर्लक्क हामी चाहिँ कसरी फ्याक्ट्रीमा काम भइरहेको छ छोटकरीमा। अब यसमा यो कलरहरू भयो होइन, यस्तो यस्तो कुराहरू भाइहरूले यता गर्नुभयो। यो कम्प्रेसनबाट काँटीहरू यता स्टिचहरू काँटीहरू हान्नुभएको छ। बिस्तारै यता जान्छु। अनि त्यसपछि ठुलो खालको एउटा कम्प्रेसन मेसिन पनि हामीले यहाँ देख्यौँ। र त्यसपछि थोरै यता भित्र आयो, एउटा स्पेसल खालको काठ चिर्ने मेसिन हामीले यहाँ देख्यौँ। र यतापट्टि चाहिँ तपाईँको विभिन्न तरिकाले काठहरूलाई काट्ने, टुक्राउने र विभिन्न खालका साँचा मेसिनहरू हामीले यहाँ देखेका छौँ। विभिन्न डिजाइन अनुसार काठलाई काट्ने खालका मेसिन देख्यौँ र माथिपट्टि केही कुर्सीहरू रेडी बनाएर राखेको अवस्था पनि हामीले यहाँ देख्यौँ भने त्यसपछि अब यो एकदम खतरा खतरा खालका यस्ता चाहिँ मेसिनहरू यहाँ देखियो। तपाईँको बिजुलीको सर्किटहरू भयो, काठलाई चिल्लो बनाउने, यो चाहिँ काठ घोट्ने चिल्लो बनाउने यो देखियो भने यहाँ भाइहरूले यसरी काठलाई मोडमाड पारेर यस्ता कुर्सीका विभिन्न उयोहरूका भागहरू बनाउनु भएको छ। भनेदेखि यसरी चाहिँ यतापट्टिबाट हेर्दै हेर्दै हामी अगाडि बढियो। यो बन्दैछ र यता भाइले चाहिँ यो गर्नुभएको छ। यता साई सरहरूले यस्तो कुराहरू बनाउँदै पनि हुनुहुन्छ र यतापट्टितिर धेरै कुराहरू चाहिँ अब यो प्लाईहरू, काठहरू होइन, जुन भनौँ त्यही किसिमको यहाँ देख्न पाइयो। भनेदेखि यता एकदम फाइनल फिनिसिङहरू यतातिर काम भइरहेको छ। यो पनि एउटा हाम्रो यहाँ कम्प्रेसन मेसिन भयो। त्यसपछि यहाँ सरहरूले यसलाई फाइनल रूपमा काम गर्दै हुनुहुन्छ भनेदेखि अब यता यो विभिन्न टेबलहरू भए, यी कुराहरू यहाँ यसरी बन्दैछन्। यस्ता खुट्टाहरू दायाँ बायाँ यी कुराहरू यता बन्दैछन्। यहाँ रोजगार पनि थुप्रै मिलेको छ यसरी काम गर्दाखेरि। तपाईँको बिहानबाट बेलुकासम्म काम गरिराख्न पाइयो। अब बिजुली छ होइन, टाइम मिल्यो भने राति पनि काम गर्न पाइयो। भाइले यसलाई चाहिँ घिच्दै हुनुहुन्छ। यतापट्टि चाहिँ नि अब रङ रोगन गर्ने साधनहरू भए, यता क्लियर बनाएर यसरी राख्नुभएको छ। यता यो फाइनलमा यो यता भाइले बनाउँदै हुनुहुन्छ। अब म यताबाट बाहिरतिर जान्छु देखाउँदै। तपाईँको एउटा फ्याक्ट्रीमा जुन हामीले घरमा राखिन्छ होइन, र आफ्नो लागि प्रयोग गरिन्छ, ती सामानहरू यति मेहनत गरेर यति दुःख गरेर बल्ल बन्छन् र फिनिसिङ दिएपछि बनेका हुन्छन्। यस्तो तरिकाले एक एक कुरामा एक एक भागमा ध्यान दिएर काम गरिएको हुनुपर्छ। अब हामी अगाडि बढ्दै अफिसतिर जाँदैछौँ। अब अफिसतिर गइसकेपछि म यहाँको लोकेसन, ठेगाना सबै कुराहरू सरसँग सोध्छु। सर यसो फोनमा बिजी हुँदो रहेछ। अब त्यहाँभन्दा अगाडि म तपाईँलाई चाहिँ यता देखाउँदैछु विभिन्न प्रकारका घरमा राख्ने ठुला ठुला दराज, सोफा सबै कुराहरू छन्। अब सरसँग म केही थोरै जानकारी लिन्छु। अब सरसँग म आइसकेको छु। सर नमस्कार।
नमस्ते बाबु।
र हजुरको फ्याक्ट्रीमा सर र घुमेँ, लगभग 4 मिनटमा अलिकति म घुमेँ।
ल बाबु, अब यहाँसम्म आएर यत्रो यो फ्याक्ट्रीको हाम्रो प्रचार प्रसार गर्नलाई बाबुले धेरै मिहिनेत गरिदिनु भयो, बाबुलाई धन्यवाद दिनु पर्यो।
र हजुरको परिचय पहिला।
मेरो नाम बुद्धिराम ढकाल, कामनापा 15, यो वनस्थलीको नजिकै छ हाम्रो फ्याक्ट्री।
हजुर। हजुर।
हामीले विगत 8 वर्ष अघिबाट सुरु गरेर अहिले यो अवस्था ल्याएको छौँ। अहिले हाम्रो यहाँ उत्पादन हुन्छ, भित्र हाम्रो उत्पादन हुन्छ, बाहिर चाहिँ स्टोर भएर त्यसपछि सोरुमहरूमा काठमाडौँको विभिन्न 15 ठाउँबाट हाम्रो चाहिँ बजारमा वितरण हुन्छ, बिक्रीको लागि राखिएको छ सोरुमहरूमा। यही तरिकाले हाम्रो अहिले चाहिँ काम चलिरहेको छ। अब अरू अरू पनि छन् हाम्रा कामहरू। बाबुले एउटा चाहिँ कामको चाहिँ
यो फ्याक्टरी भयो, अरू अरू के के छन् र यो अलावा?
अब हामीले जग्गा, हाम्रो जग्गा पनि प्लानिङहरू हुन्छ।
हजुर।
त्यसपछि अब अरू नयाँ फेरि पनि उद्योगहरू खोल्ने हामी सोचमा छौँ। यही क्रमले अगाडि बढ्छ।
ल, एकदम खुसी लाग्यो हजुरले यसरी सबैलाई रोजगार दिएर होइन, आफ्नै देशमा यत्रो व्यवसाय गर्नुभएको छ होइन।
हजुर
अझ सरकारबाट राष्ट्रबाट राम्रो नीति बनेर अहिले नयाँ सरकार पनि बन्दैछ रासपाको, राम्रो नीति बनोस् होइन, हजुरहरू जस्तो उद्यमीलाई अझै हौसला मिलोस्।
एकदम राम्रो राम्रो कुरा गर्नुभयो तपाईँले। यो अहिले के छ भन्दा विदेशबाट धेरै हाई क्वालिटीका सामानहरू भन्ने नेपालमा भाष्य छ। नेपालमा हामी नेपाली माध्यममा हाम्रो जस्तो उत्पादन हामीले यो गरेको यो फर्स्ट उद्योग र चाइनिजको एउटा उद्योग छ। नेपालमा जम्मा दुईवटा उद्योग छन् यस्ता। अब विदेशबाट लिएर आउनेमा कच्चा पदार्थहरू उद्योगहरूलाई सस्तो गराइदिने अनि विदेशी सामानहरूको चाहिँ भन्सार चाहिँ बढी गराइदिने अरूको भनेदेखि हाम्रोलाई नेपालमा जस्तो मान्छेहरूलाई चाहिएको छ उहाँहरूलाई त्यस्तै हामी उत्पादन दिन्छौँ र जस्तो उहाँहरूले डिजाइन ल्याउनुहुन्छ त्यस्तै हामी बनाएर दिन्छौँ होइन। एउटा फोटोमा उहाँहरूले देखेको भरमा मैले
र हजुरको कन्ट्याक्ट केही चाहिँ दिन सकिन्छ?
हाम्रो
त्यहाँ कार्ड यसो गर्न पाइने कि नम्बर भनिदिए नि हुन्छ हजुरले।
चाहिँ नम्बर चाहिँ एउटा बस्नुहोस्, यो तपाईँलाई म दिउँला, यो छैन, एकछिन है।
यहाँ म फोटो खिचिदिन्छु यहाँ क्लियर रूपमा।
हाम्रो यहाँ 4 जनाकै नाम भएको छ क्या। म तपाईँलाई अहिले यता राखिन्छ कि
फेरि होइन,
उहाँहरूमध्ये जसलाई कन्ट्याक्ट गर्दा नि हुन्छ।
यसमा कन्ट्याक्ट गरेपछि हामीले यो लिन सकियो।
यसमा कन्ट्याक्ट गरेपछि अनि विभिन्न
यहाँबाट सबै टिप्न सकियो, नम्बरहरू गर्न सकियो।
हजुर विभिन्न त्यो सोरुमहरू राख्न इच्छुकहरूलाई पनि हामी दिन्छौँ होइन।
हस् हुन्छ हजुरलाई।
भेग मिलाएर हामीले राखिसकेको ठाउँमा त्यहाँ जसले यहाँबाट सोरुम राखिसक्नु भएको छ त्यही एरियामा दिँदैनौँ।
ए
अब त्योभन्दा अर्को क्षेत्रमा हाम्रो त्यहाँ ठाउँमा अहिलेसम्म शाखाको चाहिँ सोरुमहरू नभएको ठाउँमा त्यस्तो इच्छुक व्यक्तिहरू आउनुभयो भने पनि हामी दिन सकिन्छ सामान। त्यो भएर अब विदेशीकै क्वालिटीमा बन्छ। हाम्रो एकचोटि सामान लगाएर युज गरिसकेपछि होइन, यसको उपयोग गरिसकेपछि उहाँहरूलाई हामीले सामानको विषयमा खासै व्याख्या गर्नु पर्दैन, उहाँहरूले आफै गर्नुहुन्छ। हाम्रो क्वालिटीको छ, गुणस्तरको छ, यसमा कुनै पनि दुई मत छैन।
छैन, हुन्छ,
ढुक्क भएर लिँदा सबैलाई एकदम सहजीकरण छ। केही अप्ठ्यारो पऱ्यो भने नि उहाँहरूको भोलि केही बिग्रिहालेछ भने पनि हामी आफै मर्मत गर्न सक्छौँ। विदेशी सामान ल्याएर बेचेको भए त्यो मर्मत हुन सक्दैन। हाम्रो त अहिले पुरानो भयो भन्नु पर्दैन होइन।
पर्दैन,
भोलि अब यो कपडाहरू रेजिङहरूको पनि हामी फेरि फेरिदिनु पाइयो, कलरलाई पनि फेरि फेरेर नयाँ बनाउन सकिन्छ, कहिले पनि पुरानो हुँदैन।
सकियो।
हाम्रो यो सामान लगाएर युज गरिसक्नु भयो भने त्यो एउटा सजिलो छ है।
हो बुझेँ बुझेँ, एकदम एकदम। हस् हुन्छ, हस् हुन्छ, धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद। हस्, thank you.
र यहाँ अन्तिममा म पनि देखिएँ र यसरी चाहिँ आज दाइकोमा आएर होइन यो फ्याक्ट्रीहरू घुम्दाखेरि एकदम खुसी लाग्यो।
भाइको पनि दिनु।
आफ्नै देशमा बसेर यत्रो उद्यम चाहिँ गर्नुभएको छ, काठमाडौँ जस्तो ठाउँमा बसेर हजुरहरूले यहाँ सम्पर्क गरेर आफूलाई चाहिने कुराहरू उहाँहरूले भने जसरी नै तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एकदम खुसी लाग्यो, आफ्नै देशमा यसरी नै केही न केही गर्नुपर्छ, आफ्नै देशलाई चाहिँ धनी बनाउनुपर्छ, यहीँ रोजगार दिनुपर्छ भन्ने म पनि मान्यता छु। उहाँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद छ। र तपाईँहरूलाई भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला र अरूलाई पनि जानकारी दिनुहोला र उहाँहरूलाई कन्ट्याक्ट गरेर अब तपाईँहरूले किनमेल पनि गर्न सक्नुहुन्छ। धन्यवाद।